अनि बिहा के भन्ने, बिहा थाहा त छ नि।
कति वर्षमा गरे?
12 वर्ष।
अनि के के गर्थ्यो त त्यति बेला बिहे गर्दा?
के के गर्थे भने बाजा बजाएर आउँथे बेलुका, बाजा बजाएर भित्र के अरे झ्याम झ्याम बाजा बजाउँथ्यो, रातभरि जग्गा काम गर्थ्यो, बिहान उठ्यो अनुहायो लिएर गयो।
मैले के गर्ने बित्तिकै उतै बसे हो कि केही समय यतै बस्नुभयो?
तिन दिनमा 3 रातमा ल्याइदिएका।
अनि कति वर्षमा जानुभयो त पछि?
अनि पछि त फेरि जानु पऱ्यो नि, अनि त्यो बेला पो ल्यायो त फेरि जानु परेन।
फेरि कहिले जानुभयो?
मुसिरा गएँ खाजा खुवाएर, त्यो बेला खाजा खुवाउँथे, चामल दाल घिउ तेल सबै थोक लिएर जानु पर्थ्यो नि। जेठाजुहरू जेठानीहरू कति छन् तिनीहरूको भाइ जम्मैलाई सबै थोक लिएर जाने, पकाउने खुवाउने,
ए,
झिलायो अर्सा बनाउने सबै थोक अझ पठाउँथ्यो। सासूलाई ससुरालाई सबै पैसा राखेर, ससुराहरूलाई पैसा राख्ने, सासू कति आमाले कति पैसा दिएको थियो, थैली बनाउँदै पठाउँछ, थैलीमा सानो साना थैली बनाउने, थैलीभित्र पैसा राखेर नि यो फलानीलाई दिइहाल, यो डोडा जेठाजुलाई दिइहाल, यो ससुरालाई दिइहाल भनेर दिन्थे क्या।
कति पैसा दिनुहुन्थ्यो त? अनि तपाईँलाई दुलै हुँदा कस्तो लाग्थ्यो त सानो केटकेटीमा? खेले जस्तो रमाइलो लाग्थ्यो कि बिहे गरेर अर्काहरू जानु पर्ला लाग्यो कि?
ए ए म त रोएको रोयारे भई पुग्ने बेलासम्म रोइरहेको,
बुझ्नु भएको थियो बिहे गर्ने भन्ने कुरा त्यति बेला 12 वर्षमा?
बुझ्न त किन बुझ्ने, 12 वर्ष लिएर गयो, घरतीले बोकेर डोलीमा हालेर लिएर गए। माथि गएपछि लामसानी गाउँमा पुगेपछि झिकेर लामसानी गाउँदाखेरि माथि चौतारो छैन बाटो, ठाँटी भए चौतारो भन्छ नि, हो त्यो चौतारामा गएर अनि मलाई झिकेर नि बुइमा बोकेका, पानी आएको थियो यसरी नै गोखु ओढाएर नि लिएर गएका। म त रोइरहेको छु क्यारे त्यो बेला, कति रुवाब्ल्याइ भनेको थियो घरतीले,
ए,
घरती त्यसो भनेको थियो क्या, कति रोइरहेको छ भनेर नि। उहाँ पुग्ने बेला एउटा ठाँटी थियो, त्यहाँ पानी आएर त्यो ठाँटीभित्र बसेँ। त्यहाँ ठाँटीभित्र बसेर नि एकछिन त्यहाँ पर्खेपछि त्यहाँ फेरि डोलीमा हालेर लिएर गएँ। उहाँ पुग्ने बेला त डोलीमै हालेर त्यहाँ कुरो आएर नरसिंह बजायो आएको छु भनेर त्यो डाँडा पुगेपछि त्यहाँदेखि उनीहरूले जन्ती आयो जन्ती आयो दुलो लिएर आयो भनेर भन्थे क्या।
कति सालमा जन्म भयो अरे तपाईँको? कति सालमा जन्मियो तपाईँ?
साल त म जान्दिनँ, जेठा जन्मियो
जेठ कति गते?
गते नि मैले थाहा छैन।
ए, अहिले 70 वर्ष हुनुभयो।
पोहोर 70 वर्ष पुग्यो
अनि फुपाजु चाहिँ कति वर्ष हुनुभएको थियो तपाईँ 12 वर्ष हुँदा बिहे गर्ने बेला?
हो, 18 वर्ष।
भिनाजु?
म 12, भिनाजु 18।
कसले खोज्या त मान्छे? अब साटे होइन र?
कसैले नि खोजी होइन, देखेर अब दिदी घर हुँ थियो, भुइँ घर बसिरहनुहुन्थ्यो, त्यहीँ देखेरै दिया हो।
ए
बाटो साउ धनी छ भनेर लगेर दिएका। धनी थियो नि यहाँ ससुरा, बाठो मान्छे, सारा सबै थोक गर्ने बाठो साउ भन्थ्यो।
अब भन्नु।
साटो कि फाँचो भन्छन्, त्यहाँदेखि घर त्यो घर साटो नपाए अर्को घर पैसा दिएर पनि बिहा चाहिँ गर्नै पर्ने।
साटो चाहिँ साटेर भयो, भाइ बहिनी दिदी भाइ घरको को छ? फाँचो चाहिँ के भयो त? फाँचो भने
फाँचाको मिलाउँछन् नि भने, फाँचो भने पैसा दिएर केटी माग्ने, पैसा दिएर केटी माग्ने बिहा गर्ने।
अनि सबैको त्यस्तै हो?
त्यो के साटो कि फाँचो भन्छन् क्या।
कसरी हट्यो त? तपाईँहरूले थाहा पाउँदासम्म त्यस्तै थियो है?
त्यसै।
तपाईँहरूको बिहे गर्ने बेला?
मेरो बिहामा त साटो नि होइन, फाँचो नि होइन।
अनि पछि चाहिँ कसरी हट्यो त यो?
खै कसरी हट्यो कसरी।
अझै त थाहा पाउनु भएको छैन नि त्यस्तो?
अझ त साटो गर्दैनन्।
गर्दैनन् है?
पहिला धेरै छोराछोरी हुन्थ्यो, बिकाउन गाह्रो भएर नि।
नानाको माइलाको बिहा गर्दा माइली दिए है, साइलाको बिहा गर्दा साइली छोरी दिए, कान्छाको बिहा गर्दा कान्छी छोरी दिए।
हजुर।
साँगा गाँठा मिलाएको क्या यो मामाहरूतिरको यताउतिको छोरीमा आएर पनि घुमाएर नि गर्ने, न के मामाहरू छोरी भए
मामा छोरी फुपू छोरा गरेर नि घुमाउने।
घुमाएर नि गर्ने। एउटै घर भए साटो अरे त देखिने, अन्त अन्त गरेपछि साटो नदेखिने। कान्छी दिदीलाई पनि साटो अरे हो। कोलडाँडाको आमाको उहाँ उस कोलडाँडा आमाको दिदी हो कि बहिनी हो, घुन्चोक दिएर घुन्चोकको छोरी यहाँ ल्याएर दिने, त्यस्तै साह्रो बाह्रो गर्ने।
अनि अरू को को छ त हाम्रो गाममा साटो?
होइन, अरू त म थाहा पाएन।
डम्फु भन्नु।
छोप्राबाट उनको नन्नु अमजु दिएर उनलाई यहाँ ल्याए भन्छन्।
ए।
अब आफूले त थाहा भएन। कोलडाँडा कान्छीको त हरू ठुलो भाइको साली दिएको थियो, साली भिरा लडेर मरी नि कोलडाँडा कान्छी दिया हो। बिहा गरेको उसको यहाँ बिहा गरे उसको साली